नेपालको मध्य भागमा अवस्थित चितवन केवल एउटा जिल्ला मात्र होइन, यो त प्रकृति र संस्कृतिको एउटा जिउँदो सङ्ग्रहालय हो। नारायणी, राप्ती र रेउ नदीले सजिएको यो भूमिमा रहेको छ नेपालको सबैभन्दा पुरानो र सबैभन्दा पपुलर चितवन राष्ट्रिय निकुञ्ज, जहाँ एक सिँगे गैँडा, बङ्गाल टाइगर, हरिण, गोही र सयौं प्रजातिका चराहरू स्वतन्त्र रूपमा घुमिरहेको देखिन्छ। बिहानीको चिसो हावासँगै जङ्गल सफारी गर्दा जुन मजा छ भने साँझमा थारू समुदायको थारू सांस्कृतिक नृत्यले यहाँको बसाइ झन अविस्मरणीय नै गराउने गर्दछ। थारूको ढोल र मादलको तालमा नाच्ने कलाकारहरूको ऊर्जा र थारू जातिको इतिहास बोकेको नृत्य चितवनको आत्मा जस्तै लाग्छ। सौरा वरिपरिका सूर्यास्त अनि थारू खानाको स्वादले तपाईँको चितवनको यादमय बनाउनको लागि लाग्नुपर्ने हुन्छ चितवनको सौरातिर।
ल, गुड मर्निङ फ्रम के अरे सौरा orchid hotel.
Chitwan, good morning Chitwan from Saura होइन।
ल दाइ, के अरे दाइ, अब हामी कहाँ जाँदैछौँ अरे?
हामी उसमा जाने हो के अरे जङ्गल सफारी जिपमा,
जङ्गल जिप। लास्ट टाइम आउँदाखेरि त्यो डुङ्गामा गएको थियो, त्यो नि खासै भएन दाइ, केही नै देखेन, चराचुरुङ्गी बढी देख्दो रहेछ।
डुङ्गामा। भएन।
त्यही माथि हामीभन्दा अगाडि अर्को ग्रुप थियो, त्यो ग्रुपले सबै उडाइदियो, गैँडा मात्रै देख्यो।
के हो तर त्यतिखेर नि हामीले गैँडा त देख्यो।
त्यही भएर यो पाला चाहिँ हामी जिपमा जान्छौँ।
जिपमा जान्छौँ अनि बिहानै अर्ली इन the morning छ अनि देख्छ होला आज।
ल, जङ्गल सफारीको लागि म त बसेको अरे, अरूलाई त दुलै आए जस्तो आउन पर्ने भयो अरे। ए एउटा आयो बल्ल, अर्को दुलै, अर्को आयो। ए त्यो दुइटा त के हो?
ढिलो गर्ने कि छोड।
यस्तो मान्छे त छिटो उठ्नु पर्छ। के हो दाइ यार, कस्तो कस्तो रुम पार्टनरसँग बस्नुपर्छ दाइ तपाईँ यार?
होइन, मसित त रिसायो क्या
अँ रिसाएको
के अरे,
छिटो उठायो अरे र,
छिटो उठायो भनेर कि
छिटो उठायो।
यार कहाँ क्लाइन्टको
हाम्रो गाडी ल हात्ती मेरो साथी उहाँ रहेछ। जङ्गल सफारी सौराको यात्रा।
मेरो नाम फार्मर पाउ।
टाटा।
हजुर, चारवटा छौँ, 1 केजी हुन्छ क्या।
हजुर चाहिँ चार पाउको एक पाउ।
चार पाउको एक पाउ।
फार्मर पाउ, फार्मर पाउ।
ओके, यो टोटल, यसको टोटल एरिया चाहिँ 952.63 स्क्वायर किलोमिटर है। यो जङ्गलको, यो नेसनल पार्कको चारवटा स्टेटले पनि यसलाई टच गर्छ। अब चितवन त भइहाल्यो, नवलपुर, मकवानपुर अनि पर्सा। इभन इन्डियालाई पनि यसले टच गर्छ है, इन्डिया पनि टच गर्छ हजुर। अनि चितवन भनेको, चित्त भनेको मन, वन भनेको जङ्गल, the heart of जङ्गल भन्छ है यसलाई। यो खोलाको नाम चाहिँ इचर्नी खोला, अगाडि चाहिँ पिकअप छ।
ए अँ, देखेँ देखेँ।
त्यहाँ त यो भयो।
अँ
अनि कुनै बेला अब धेरै खुसी हुन्छ नि यिनीहरू, त्यतिखेर पनि नाच्छ।
अँ
तारमा छ उयो सब लाइन इलेक्ट्रिक लाइन।
तारमा
अँ
यिनीहरू ओपनली बस्दो रहेछ होइन, स्केर्ड नहुँदो रहेछ होइन।
यो युज टु भइसक्यो यिनीहरूलाई युज।
अँ
यो चरा कराउँदै आएको छ नि, यो यसलाई रेड नेप्ड आइबिस भन्छ, साउरी चरा नेपालीमा चाहिँ रेड नेप्ड आइबिस। त्यो दुइटा ब्ल्याक कलरको।
ए दुइटा। अँ
अनि यो चाहिँ पिकक भयो, यो पछाडि प्वाक भएको कलरफुल।
अँ
अनि यो चाहिँ पिहेन भयो। अब चारवटा चाहिँ मेल छ यसमा, अनि चारवटा चाहिँ फिमेल छ।
आनन्द।
अनि यो तपाईँको सेम प्लेस भन्दा सेन्स कस्तो हो भने तपाईँको अब जस्तो यहाँ चितवनको गैँडा काठमाडौँ गएको छ भने अब उसलाई काठमाडौँमा आची आएको छ भने त अब यहाँ आएर त गर्दैन नि त।
अँ
कहाँ अर्को गैँडाले काठमाडौँमा कहाँ गरेको हुन्छ त्यहीँ गएर गर्ने, सेम प्लेस। उसलाई अब 10-15 दिनसम्म नै गर्ने त्यही ठाउँमा, त्यस्तो हुन्छ।
सर्टेन टाइमसम्म।
चारवटा, पाँचवटा।
एक्चुली यहाँ चाहिँ चारवटा स्पिसिसको डियर पाउँछ।
अँ
यो चाहिँ स्पोटेड डियर हो, चित्तल भन्छ यसलाई नेपालीमा।
अँ
अनि मेलको चाहिँ सिङ हुन्छ, फिमेलको चाहिँ हुँदैन।
यसलाई चाहिँ के भन्छ अरे?
डियर हक डियर भन्छ यसलाई चाहिँ। यो थर्ड नम्बरमा पर्छ।
के डियर?
क्रोकोडाइल।
क्रोकोडाइल हो यो लामो मुखवाला क्रोकोडाइल रहेछ।
आउँछ।
होइन, यो अर्को मासमा गएर यो मिट सनको रेजले यिनीहरूलाई टेम्परेचर पनि मेन्टेन भयो अनि डाइजेस्ट गर्न पनि हेल्प गर्छ। अनि डाइजेस्ट भयो।
आउँछ अगाडि।
अब
यही
यहीँ छ, यहीँ अगाडि
हल्ला नगर्नुहोस्, उसलाई डिस्टर्ब भयो, ऊ मेबी प्रेग्नेन्ट छ ऊ।
एकछिन एकछिन।
क्रोकोडाइल देख्नुभयो, मुख खोलेर बसिरह। त्यही ठुलो हुन्छ त्यो नेक चाहिँ यसरी तल उस गर्छ क्या त्यसले, त्यही डाटरै हो। डाटर। ऊ हेर्नु न कस्तो स्नेक जस्तो नेक हेर्नु।
अब खाना पाएपछि यताउता दुःख दिने केही काम नि गर्दैन, आफ्नै सुरुमा चलाउनु भएन त्यही हो।
के चलाउनु भएन, डिस्टर्ब गऱ्यो भने त फेरि गयो।
रबरको है, रबरको जस्तो देखिन्छ।
स्नेक जस्तो छ नि घाँटी,
यो आफै भित्र
ए त्यो पनि डिप्रेसनमा जान्छ
चक्यो भनेको यही हो।
डिप्रेसनमा जान्छ
भनेपछि त
त्यस्तो। अब बर्ड्स अनि उताको स्टर्क।
साइबेरियन अनि अर्को भुँडीफोर होइन?
हजुर, साइबेरियन बर्डको रियल नेम चाहिँ रुडिसियल डाक है।
ए
त्यो हाँसोहरू जस्तो पनि कति होइन।
अब बर्खाको लास्टमा गर्मी लाग्न लाग्छ नि, अनि यिनीहरू फर्किन्छ आफ्नै देशमा। कहाँ सुटेबल हुन्छ त्यो रेस्ट गर्दै गर्दै आउने हो, एक्कासी उडेर त आउन सक्दैन।
यहाँबाट यिनीहरू कुन
Sambar deer, the largest deer, सानै हो, मेबी क्रस गर्छ होला। के अरे हल्ला चाहिँ नगरिदिनु है,
हेर्न कस्तो स्टाइलले हिँड्यो हेर्नु त्यहाँ, एउटा पोजिसन हेर्न, टाउको टक्क हल्लाउँदै खुट्टा चलाउँदै पुच्छर उठाउँदै गयो।
के अरे हल्ला चाहिँ नगरिदिनु है। त्यस्तो हुन्छ। अनि अब धेरै म्यासिभ टाइगर छ भने त्यसले अझै बढी पनि राख्न सक्छ, त्यसको एरिया ठुलो पनि हुनसक्छ,
त्यो आफ्नो एरियामा चाहिँ अरूलाई आउन नदिने गरी।
आउन दिँदैन। अब if in case अब आयो भने अब उनीहरू फाइट गर्छ, फाइट गरिसकेपछि जुन फाइट गर्दा गर्दा कोही मर्न नि सक्छ, मर्छ पनि, त्यस्तो पनि हुन्छ। अनि कोही मरेन, जुन हारेको टाइगर हुन्छ नि उनीहरू फेरि गाउँको छेउछेउ जान्छ, उनीहरू अगाडि जे पऱ्यो त्यही हान्दै हिँड्ने हो, त्यो पनि हुन्छ एउटा कारण मान्छे मार्ने। अनि ज्याकल यो अगाडि यसको फेस चाहिँ वुल्फ जस्तो देखिन्छ क्या है,
कति क्या राम्रो हुँदो रहेछ त्यहाँ।
लुइचे भन्छ यसलाई,
साइबेरिया भनेको
के अरे तराईबाट त
दराई बोटे ताल। त्यो कफी सप हो, त्यहाँ 10 मिनट रोक्छ त्यहाँ।
ए के चराइ के चराइ के चराइ
के ताल चाहिँ भाइ
ए
चराई हो, लेसर कुक्कल, कुक्कल
चराइ के
रातो आँखा हुन्छ कि।
ए यसको ए यहाँ चाहिँ हाम्रो एकछिन कफी ब्रेक।
हजुर,
अगाडि कार जस्तै हुँदो रहेछ।
होइन, अघिको लागि एकछिन तपाईँले फेरि फर्किनुहुन्छ कि भनेर, फेरि होइन त्यो भए फोटो सोटो खिच्नुहुन्छ कि भनेर कि मैले
मेल
चितल हो यो।
एकछिन।
कस्तो मजाले हेरे है, खसी खसी जस्तो
त्यो पलाउँदैछ।
टाटा
बाई बाई, मैले भनिसकेँ धेरै कुरा।
ल
ल
अब दही भयो।
ल गुड इभिनिङ फ्रम सौरा।
होइन अहिले।
अब चाहिँ हामी जाँदैछौँ सौरा आएर थारू डान्स त हेर्नै पर्यो, लाग्दैछौँ थारू डान्स हेर्न। के हामी तिनजना पस्दै गर्ने कि उनीहरूलाई कुर्ने? पस्दै गरौँ है जाऊँ। यो हो सौराको थारू डान्स। ए रमाइलो हुँदो रहेछ रे। कुन चाहिँ बस्ने? सर के छ दुई शब्द कस्तो भइरहेछ?
ओ यो एकदम रमाइलो भइरहेको छ यार। हामी यो
कस्तो मजाले क्या त
ल थारू डान्स फर्स्ट टाइम हेर्दैछौँ है, फर्स्ट अनुभव। सुभाषजी यहाँ हुनुहुन्छ, सुभाषजीले हेर्दै हुनुहुन्छ।
दाइ बोल्दै।
हेर्न फेसतिर पनि त्यस्तो देखेको छ, कस्तो सेतो देखेको यहाँ लाइट पऱ्यो अन्त।
अब चाहिँ हामी थारू खाना सेट।
ल अब हामी चाहिँ अरू खाना
हामी थारू खान्छ अरे, यसले चाहिँ पहाडी खान्छ अरे।
होइन अप्सन के
यो
अप्सन।
अप्सन भयो
कमिटमेन्ट दाइको।
खोकेको खान्छ खोकेको
यो कुरा मन पर्यो।
अब चाहिँ खाना डिनर भोक लाग्यो।
चोर त कि गुर्खा।
ल तोम थारू खाजा घरमा आइयो हामी। ल बक्सु पनि।
पक्का माल छ नि त
ल खानाको वेटिङमा खाना भन्दामा टक्क
यो हो नि त माल पक्का है त फ्लेभर।
हुनुपर्छ रोइला
हातको तर अब टक्क नरहेछ, अलि अघिको अब टक्क छ।
भैँसीकोले त्यो पात जस्तोमा रोल गरेर दिने चाहिँ के हो नि त्यो?
ल यो थारू थारू
म स्टार्ट गरौँ?
त्यो चाहिँ के हो?
ल स्टार्ट गरेँ।
त्यसलाई के भन्छ? भातकुन।
थारू
त्यसलाई भातकुन भन्छ।
यो आलु लिनुहोस्।
आलु मैले लिइनँ मैले।
अँ लिनु लिनु।
यो माछा हो।
ल
हजुर, त्यो फिस पिकल।
होइन, यहाँबाट त्यो लाउने लगेर
ल कस्तो छ खाना?
मिठो छ, हेरेर एक्सपेक्ट गरेको थिएन तर मिठो छ।
खाना मिठो मिठो छ है। घुङ्नी सहित थारू खाना सहित पोर्क र बफेको खाना सहित
मैले भ्लगमा त हाल्दैन क्या,
खाना मिठै छ।
भ्लगको।
यो र।